लागै छ दर्शकवृन्द, म मेनुका डुम्जन र यो हो कार्यक्रम समावेशी समाज। यस कार्यक्रममा हामीले विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचान बारेका सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यही क्रममा आज हामीले नेपालको सूचीकृत आदिवासी जनजातिको वर्गीकरणको आधारमा अति सीमान्तीकृत समूहमा पर्ने दनुवार जातिको मुण्डन संस्कारबारे चर्चा गर्नेछौँ। प्रत्येक वर्ष श्री पञ्चमी तिथिमा धनुषा जिल्ला क्षीरेश्वरनाथ नगरपालिका 5 नम्बर वडा स्थित श्री दुधमती माई मन्दिरमा भव्यताका साथ मुण्डन मेला लाग्ने गर्दछ। हाल त्यस मेलाले महोत्सवको रूप लिएको छ। दनुवार जागरण समिति धनुषाले आयोजना गरेको यस वर्षको मुण्डन मेला महोत्सवमा हामी पनि सरिक हुन भनी आयौँ। एका बिहानैबाट श्री दुधमती माई मन्दिरमा मानिसहरूको भिड रहेको छ। यो भिड आफ्ना बालबालिकाको मुण्डन गराउन भनी आएका दनुवार परिवारहरूको हो। दनुवार जातिमा श्री पञ्चमी तिथिको दिनमै मुण्डन गर्ने संस्कार रहेको छ। मुण्डनमा ठाकुरद्वारा बालक छोराछोरीको पहिलो कपाल खौरिने गरिन्छ र यो कपाल श्री दुधमती माई मन्दिरको तलावमा सेलाउने गरिन्छ। यसरी दुधमती माई मन्दिरमा आई मुण्डन गराएर कपाल सेलाएमा मुण्डन गरिएको बालबालिकाको जीवन शुद्ध र कष्टरहित हुने विश्वास गरिन्छ।
दनुवार भनेको प्राचीन समयमा दुन भने नदी इन्डियामा पर्छ अहिले सिन्धु घाटीतिर, त्यसैको के अरे दुनबार दनुवार आएको हो। र यहाँ हाम्रो दनुवार यो तराई र के अरे मधेसतिर त्यहाँ अलि फरक छ। यहाँ पर्यो मिथिलासँग जोडिएको त यहाँ दनुवारमा जो परापूर्वकालदेखि आउँछ कि हामीहरू तगाधारी मतलब जनौ लगाउने, त दनुवारमा उपनयन पनि हुन्छ, व्रतबन्ध त्यो सबै हुन्छ। र जसरी अहिले दुधमती हो नि त हाम्रो दनुवारको के हो, पहिला महथा हुन्छ नि विभिन्न, जस्तै बहदुरिया, महता, रणसिंह, त महथामा मात्रै हुन्थ्यो यो केस काट्ने। तर पछि आएर के भयो, सबैको बिहे शादी भएपछि महताको घरको पनि केटी आयो र त्यसको बच्चा भएपछि यहाँ मुडन गर्न यहाँ आएको हो। अब यहाँ दुधमतीको भन्नुहुन्छ र त्रेता युगदेखि नै यो दुधमतीको नामाकरण भनाइको अर्थ जब जनकजीको छोरी सीता जब विवाह भयो रामचन्द्रसँग अयोध्या जाने टाइममा त एउटा गाई भनेको कामधेनु जसको नाउँ कौशल्या आएपछि के भन्यो त, म त अब जाँदैछु, अब तपाईँले लगेर अयोध्या त हुँदैन, अनि यहीँ जङ्गल जस्तै थियो, यहीँ बस्नुहोस्, यहाँ बस्छु। र त्यही समयमा एउटा रण सिंह भन्ने राजा जसको निसन्तान अनि दुध जस्तो आइरहन्थ्यो, अनि ध्यानमा बसेछ। अनि दुधमतीले के भन्यो माइले कि तिम्रो पहिला जो बच्चा हुन्छ त्यसको केश मुण्डन गर्ने तपाईँले यहाँ ल्याएर राखिदिनु, यसको इतिहास।
दनुवार अग्रजहरूका अनुसार धेरै पहिला मुण्डन संस्कार सिराहा जिल्लामा महता परिवारमा मात्र सीमित थियो। पछि वैवाहिक सम्बन्ध गाँसिँदै जाँदा महता चेलीहरू अन्य स्थानमा पुगेपछि ती स्थानमा पनि मुण्डन संस्कारको विस्तार भएको मानिन्छ। हाल सम्पूर्ण दनुवार जातिले नै मुण्डन संस्कार गर्ने गरेका छन्। यसका लागि टाढा टाढाबाट श्री पञ्चमी तिथिको दिन दनुवारहरू धनुषा स्थित श्री दुधमती माई मन्दिरमा आउने गर्दछन्। सिराहा तथा सप्तरीमा रहेका विविध शक्तिपीठहरूमा पनि मुण्डन गर्ने गरिन्छ। तर त्यहाँ मुण्डन गरिएका कपालहरू भने जम्मा गरी शुभ साइतमा श्री दुधमती माई मन्दिरको तलावमा नै सेलाउन ल्याउने चलन रहेको छ।
खास विशेष दनुवारमा चाहिँ महत्त्व हुनुको खास कारण चाहिँ पहिलो सन्तान भइसकेपछि छोरा अथवा छोरी उनको छेबर, जुन नेपालीमा छेबर भनिन्छ, हाम्रो तराईको उसमा चाहिँ मुण्डन भन्छौँ हामी, त्यो चाहिँ पहिलो सन्तान दोस्रो सन्तान जुन भए पनि पहिलोपल्ट चाहिँ छेबर चाहिँ पहिला चाहिँ सप्तरीको जुन महता परिवार, सिराहाको महता परिवार, त्यो घरमा चाहिँ मुण्डन हुने गर्थ्यो। र अघि नै हाम्रो पुजारीज्यूले भन्नुभयो सिराहामा पहिला हुने गरेको थियो र नसकेर पछि हामीलाई चाहिँ यहाँ जिम्मा दियो भन्ने कुरा। अहिले पनि सप्तरीको तपाईँको तरही, त्यसपछि दोबी भन्ने छ, खड्ग नगरपालिकामा दोबी गाउँ भन्ने छ, र त्यस्तै सिराहा जिल्लामा तपाईँको औरी गाउँपालिका छ, त्यहाँ हुन्छ, लक्ष्मीपुर पतारी गाउँपालिका छ, त्यहाँ पनि हुन्छ, सोहपुर छ। यी गाउँहरूमा पनि आजकै दिनमा मुण्डन चाहिँ त्यहाँ हुन्छ, यस्तै प्रकारले हुन्छ। त्यहाँ चाहिँ अन्डा चढाउने अनि पिर भन्छ, चामल कुटेर सेतो त्यो पिर अनि त्यो परेवा बोका पाठी सबै चढाउँछ। र जति पनि मुण्डन गर्न आउने छ ती सबैलाई चाहिँ त्यहाँ प्रसादको रूपमा त्यही खाना खुवाउँछ त्यहाँ, र ठाकुरले त्यही कपाल काट्ने। तर त्यो महता परिवारले चाहिँ त्यो कपाल सबै जम्मा गरेर र यही ठाउँमा जुन अघि मैले देखाएको थिएँ यहाँहरूलाई, जामुनको रुख थियो, अहिले सुकिसकेर बुट्टा मात्रै छ, त्यो मुनि चाहिँ भबरी जुन अघि भन्नुभयो पुजारीज्यूले, त्यो मुहान हो रिसोर्सेज, त्यही मुनि चाहिँ त्यो गाउँबाट ल्याएर जम्मा गरेर राम्रो दिनमा अनि कपाल चाहिँ त्यहाँ दिने गरेको। र कपाल यदि तान्यो भने त्यो शुभ साइत अथवा राम्रो लक्षण अथवा कुसार भएको छैन, देउता प्रसन्न भएर चाहिँ कपाल तानिरहेछ भन्ने खालको हुन्थ्यो। र त्यो कपाल सबै लिइसकेपछि अनि फर्किन्थ्यो। यदि त्यसमा कुनै कुसार भयो भनेपछि त्यसको बदलामा फेरि आफ्नै घरमा पाठी चढाउनु पर्ने कि बोका चढाउनु पर्ने, त्यसरी चाहिँ देउताले मनाउने गर्थ्यो। र अहिले चाहिँ बढी जसो मान्छेहरू अब गाउँभन्दा पनि जुन महता परिवारको यहाँ आएर जुन कपाल भसाउने गरेको छ, सेलाउने गरेको छ, त्यो चाहिँ हामी यहीँ आएर किन पूजा नगर्ने भन्दाखेरि अब पहिला त साधनको अभाव थियो, अहिले सवारी साधनको र धेरै साधनहरू भएको कारणले आफ्नै साधनबाट सबैजना आउने गरेको छ दनुवार जातिहरू। र दनुवार मात्रै होइन, अन्य जातिको पनि आस्था र विश्वास भरोसा बढ्दै गयो दिन प्रतिदिन। र उहाँहरू पनि अब जस्तो मोटामोटी 90-95% दनुवार हो भने 5% 7% चाहिँ अन्य जातिले पनि मुण्डन गराइरहेको यहाँहरूले पाउनुभएकै हो। त्यही भएर हाम्रो जातिको खास चाहिँ विशेष महत्त्व भनेको कुनै पनि परिवारमा, महता परिवारमा पहिला हुन्थ्यो, त्यो महता परिवार सबैतिर फिजियो, अनि त्यो हिसाबले त्यो परिवारका जति पनि छन् त्यो अनिवार्य रूपमै पहिलो दोस्रो जुन सन्तान भए पनि पहिलोपल्ट चाहिँ यहीँ छेबर गराउने र त्यसपछि आफ्नो घरमा पनि छेबर गराउने गरिने चलन चाहिँ छ।
विभिन्न स्थानबाट मुण्डन गरिएका कपाल मन्दिरको तलावमा रहेको जामुनको रुखमुनि भसाउनु पर्ने हुन्छ। यस रुखको हाल जरा मात्र बाँकी छ। यो कपाल भसाउने जिम्मेवारी भने श्री दुधमती माई मन्दिरका पुजारी रामदेव दनुवारले लिनुभएको छ। कपाल भसाउँदा सहजै भाँसियो भने देवी देवता प्रफुल्ल छन् भन्ने विश्वास गरिन्छ। त्यसैगरी यदि कपाल भाँसिएन भने देवी देवता रुष्ट छन् भन्ने विश्वास गरिन्छ र यदि कपाल नभासिएमा देवी देवतालाई रुझाउन, खुसी पार्न पूजा आजा गरी परेवा, बोका आदि चढाउने गरिन्छ।
बुढापालीको बाजेहरूको पालीको अन्डा चढाउने पाँचवटा अन्डा, पाँचवटा के भन्छ सुपारी, लड्डु पाँचवटा। त्यसपछि के हुन्छ दुध हुन्छ, पिठो हुन्छ, दुध पिठ सबै सँगै सँगै चढ्छ। त्यहाँ गरेर हामीहरू सुरु गर्छु यो मुरेनको काट्ने, मुरेन काट्ने सुरु गर्छु। अब बच्चा छ, बच्चालाई त्यो ठुलो ठुलो केस भयो, केस काट्नुलाई अब घरमा मानिदियो दुधमती माताको चढाउन, त त्यो खसी आउँछ, कसैले पाठी ल्याउँछ, कसैले अन्डा ल्याउँछ, दुध ल्याउँछ, पिठ ल्याउँछ, सबै आएर यहाँ चढाउँछ। अब त्यो चढाएर नि उनीहरू खाए पिएकन आफ्नो घर गइहाल्छ। आफ्नो घर गयो भने हाम्रो केस भसाउनुलाई, बच्चाहरूको केस भसाउनुलाई मलाई जिम्मा छ, म भसाउँछु यो भोपमा भसाएर उसलाई एकदम अथि गरिदिन्छु। एउटा पनि केस त तपाईँको फाइल हुँदैन, माथि भित्रै भोपमा गइहाल्छ। जबसम्म केस भस्दैन भित्र तबसम्म मलाई छोड्दैन भित्रमा। सिराहा जिल्ला पहिला हुन्थ्यो पताल फुलबारीमा, त्यहाँ मान्छेहरू सकेन भने यता आएर त उसको दियाद थियो, दियादले यहाँ जिम्मा लगाइदियो सखुवा बजारमा कि हाम्रो त सक्दैन, हाम्रो थुप्रै खर्च हुन्छ, हामी तपाईँको जिम्मामा लिनुहोस्। दुधमती माताको यहाँ मुरेन हुन्छ, अब खसी पाठी जे होस् चढाउनु आउँछ, यहाँ पूजा केस सबै काटिन्छ, काटेर यहाँ हाम्रो भसाउनेलाई हाम्रो जिम्मा छ। हाम्रो जति आएछ नि सिराहा जिल्ला, सप्तरी जिल्ला, धनुषा जिल्ला, महोत्तरी जिल्ला सबैको हामीले केस आउने भएर भसाइदिन्छु। पहिला हुन्थ्यो हाम्रो घरैमा, अब घरमा जग्गा छैन, अब मान्छे टन्न हुन्छ, अब टन्न मान्छेलाई त खोज्नु पर्यो जग्गा। यहाँ दुधमती माईको सेवाले हामीहरू यहीँ मन्दिरैमा भनेको आउनुलाई।
मुण्डनको लागि विविध स्थानबाट यात्रा गरी आएका दनुवार परिवारहरूले आफ्नो भाकल अनुसार पेरी, परेवा, अन्डा, बोका, पाठी आदि चढाउने गर्दछन्। यसरी चढाइएका वस्तुहरू घर फर्काउन नहुने मान्यता रहेको छ। ल्याइएका वस्तुहरू चढाइसकेपछि मन्दिर वरपर नै बसी पकाएर त्यसलाई प्रसादको रूपमा ग्रहण गरिन्छ। यसरी मुण्डन गरी भाकल चढाएमा आउने दिनहरूका बाधा अड्चन सबै हट्ने विश्वासका साथै चलिआएको चलनलाई निरन्तरता दिनको लागि पनि धेरैभन्दा धेरै दनुवार परिवारहरू मुण्डन मेला महोत्सवमा आएको देख्न सकिन्छ।
मेरो नाम चाहिँ प्रतीक्षा सिंह हो। अनि हामी चाहिँ विराटनगरबाट आएको यहाँ। अनि यहाँको मेरो चाहिँ छोरी हो 1 वर्षको। अनि यहाँ चाहिँ दनुवार परम्परा अनुसार यहाँ कपाल चाहिँ भगवान्ले सोप्ने हो। अनि यहाँ एकदम मान्यता छ दनुवारहरूको।
हाम्रो दनुवार जातिको छोराछोरीको यही ऋषि पञ्चमीकै दिन मुण्डन हुन्छ। हाम्रो जातिमा पहिलादेखि नै आएको यो परम्परा हो। छोराछोरी जो ठुलो सानो चाहे 1 वर्षको चाहे 2 वर्षको गर्नै पर्छ यही दुधमतीको उत्योमा हाम्रो श्री पञ्चमीकै दिन। अनि हाम्रो पहिलादेखि नै चलिआएको परम्परा हो। हामी बाबा पुर्खाले नै गराएको यो परम्परा हो, त्यसैले हामी यो मान्दै आएको।
जथाभावी यो पहिलो कपाल चाहिँ जथाभावी फाल्नु पनि हुँदैन होइन, यहीँ आएर विसर्जन गर्ने हो। घरमा छेवर अब कसै कसैको यही देवता नै छ, मेरो दिदी घरमा छ होइन, तर उहाँ पनि कपाल लिएर यहीँ आउनुहुन्छ विसर्जनको लागि।
होइन, त्यस्तो छ। अनि पहिलादेखि म छोरालाई पनि यहीँ आएर गरेको छेवर होइन, उतिखेर 29 वर्ष अगाडि होइन, छोरीलाई पनि यही गरेको, अहिले नातिनीलाई लिएर आएको छु।
मुण्डन मेला महोत्सवको अवसरमा सांस्कृतिक कार्यक्रमहरूको आयोजना पनि हुने गरेको छ। यी कार्यक्रमहरूमा दनुवार जातिको पहिचान, कला र संस्कृतिसँग जोडिएका सामग्रीहरू प्रस्तुत गर्ने गरिन्छ। कार्यक्रममा धेरैजना दनुवार वेशभूषा र गरगहनामा सजिएर सहभागी भएको देखिन्छ। दनुवार नेपालको सूचीकृत आदिवासी जनजातिको वर्गीकरणको आधारमा अति सीमान्तीकृत समूहमा पर्ने जाति हो। नेपालको विभिन्न भूभागमा छरिएर बसोबास गर्दै आएका दनुवारहरूको घनत्व सिन्धुली, सर्लाही र सिराहामा रहेको पाइन्छ। दनुवारहरू अलौकिक शक्ति, तन्त्र मन्त्र र जादुमा विश्वास राख्ने गर्दछन्। साथै यिनका विविध धार्मिक स्थलहरू पनि यस्तै शक्तिबाट निर्माण भएको मान्यता रहेको छ।
हाम्रा दनुवार जातिको पहिला सबभन्दा पहिला योद्धा भनेको ठुलो पहलमान हुनुपर्ने, जसलाई लडाकु हामी भन्छौँ होइन। अनि तीमध्येबाट जादु गिर्ने, जादुबाट नै राज सत्तामा त्यो के अरे सत्ता त्यो कब्जा गर्ने पहिला जादु बढी मात्रामा हुन्थ्यो। जादुले गर्दा त्यो जादु मध्येबाट सबभन्दा पहिला जादु गिर्ने भनेको आदबनी दनुवार्नी, त्यसपछि तपाईँको सोनासती, बोहरा ठोकराइन, साहेब दनवार्नी, यी दनवारी आफ्नो लखमादेवी दनवार्नी, यी सबै दनवार्नीहरूले जादुबाट सबभन्दा बढी उद्गम स्थानमा पुगेछ। जो स्थानहरू तपाईँको नेपालमा अहिलेसम्म वर्तमान छ। जो यो जादुगिर्नीहरूले दनुवार जातिको चारवटा देवी देवताको के अरे समक्षबाट यो देशमा आफ्नो शासन सत्ता कब्जा गरेछ। त्यसमध्येबाट भगवती, राजदेवी, काली, दुर्गा, त्यो चारवटा दनुवार जातिको मेन देवता हो। यसले गर्दा नेपालमा सबभन्दा पहिला राज सिंहासन गर्ने जादुबाट त्यो तलुजा भवानीको अहिले मूर्ति र तलवार त सिमोडन गढमा त्यो राज सिंहासन स्थापित गरियो। उहाँबाट हाम्रो मुसलमानको लडाइँ हुँदा हुँदै सबै त्यो परास्त भइसकेपछि सिन्धुलीगढ उहाँसम्म गयो। उहाँसम्म जाँदाखेरि हाम्रो सिराहालामा छर्लङ भयो। तर हाम्रो दनुवार जातिको तपाईँको सप्तरिया र धनसबरिया जाति त्यसमा राजा हुन्थ्यो। अनि राजाबाट त्यसमा बहदुरियामा माथा भन्ने जाति त्यसमा बढी देखा पर्यो। बढी देखा भएको हुनाले त्यसमा जादुको अवस्था धेरै थियो। तिनीहरूले त्यो जादुको अकलबाट हामी कति दिनसम्म हामी टिक्ने, हामी ठाउँ ठाउँमा त पूजा लिइसकेका छौँ। त्यस्तै हाम्रो भयो कोली धम्यान भयो, सोना सती भयो होइन, के भन्छ सिराहा जिल्लामा तपाईँको कमलदह भयो, पोखरा अति मानिकदह भयो, सलेद फुलबारी भयो, मैसोथा भयो होइन। त्यो जादुबाट नै रेशमा कुसुमा दादा मालिनिया यिनीहरू सबैले पनि आफ्ना जादुको आफ्नो प्रखातबाट सबै ठाउँमा स्थान ग्रहण गर्यो। अनि त्यही जादु र सबै जादु गिर्नी मिलेर त्यो आदबनी माथामा हुन्थ्यो। त्यो माताहरूले भन्यो कि अब हामी त्यो जादुबाट पराजित छौँ, तर हाम्रो यो दनुवार जातिलाई एक ठाउँमा गाँस्नको लागि हामी के गर्ने त? अनि माथामा भएको त्यो जादुहरूले सबै त्यो चारवटा त्यो आदबनी धम्यान, पनमा धम्यान, सोना सती, बोहरा ठोकरानी सबै त्यो एउटै जादुको खेलामा हुन्थ्यो। त्यहाँ आएर यहाँ हामी निर्माण गरौँ। ती आफ्नो जादुबाट देवी देवताको बलबाट यहाँ दुधी माताको निर्माण गर्यो। यहाँ निर्माण गरिसकेपछि महता कुलबाट अनि त्यहाँबाट मुण्डनको प्रभाव निकालियो। निकालिसकेपछि यहाँ प्रत्येक जिल्ला जिल्लाबाट हामीले कसरी सम्हाल्ने यो जातिलाई, प्रत्येक गाउँ गाउँमा 5वटा गाउँमा एकपटक मुण्डन गर्ने, अर्को ठाउँमा फेरि 5वटा ठाउँमा मुण्डन गर्ने, त्यो एउटा सर्कुलर बनायो। बनाइसकेपछि अनि उहाँ काटेको जति त्यो केसहरू छन् त्यहाँ दुधमतीमा लिएर आउने, त्यहाँ भसाउने कार्य गर्थ्यो। त्यही कारणले गर्दा त्यो जादु आफ्नो तन्त्र विद्याको कारणले गर्दा दुधमतीको उत्पत्ति भयो। यहाँबाट तपाईँको अहिले बलगङ्गा धनुषामा छ नि, यहाँ यही नदीबाट बलगङ्गाको स्थापना भयो कि यहाँबाट सबभन्दा पहिले स्थापित गर्ने दुधमती नै हो। यहाँबाट बलगङ्गा उहाँ गइरहेको छ, यो पानी यहाँबाट बढी मात्रामा देखाइरहेको छ। त्यो बलगङ्गा नामाकरणबाट दुधमतीको नामाकरण भयो। जो जति बेलामा तपाईँको रामको सीता त्यो धनुष गयो, त्यसको प्रभावले गर्दा तिनीहरू सबै एउटा खण्डबाट मिलाएर यहाँ गरेको छ। त्यो एउटा उद्देश्य प्रमाण हाम्रो यो दनुवार जातिको उद्गम स्थान अहिलेसम्म प्रमाणितै नै छ। अहिले हामी त्यसको मान्यताबाट हामी गरिकै राखेका छौँ।
मुण्डन मेला महोत्सवकै अवसरमा आयोजना भएका विविध कार्यक्रमहरूमा श्री दुधमती माई मन्दिरको महत्व र यसको संरक्षण तथा समस्याबारे चर्चा पनि हुने गरेको छ। यसले स्थानीय निकायको ध्यान श्री दुधमती माई मन्दिरतर्फ तान्न मद्दत गरेको छ।
मानव निर्मित ताल नभएर पौराणिक कालमा हजारौँ वर्ष पहिले, हजारौँ वर्ष हाम्रो वेदव्यासहरूले को भनाइअनुसार यहाँ हजारौँ वर्ष पहिले यहाँ निर्मित यो ताल हो, मानव निर्मित ताल होइन। यहाँ यति विश्वास छन् मान्छेहरू कि यहाँ आएर मुण्डन गराउँदाखेरि हाम्रो पापबाट मोक्ष हुन्छ। यहाँ अब आएर बच्चाहरूलाई मुण्डन गराएपछि स्वस्थ रहन्छ, स्वस्थ हुन्छ भन्ने विश्वास हामीले गर्दै आएको छौँ। त्यसैको आधारमा यहाँ देशभरिका विभिन्न बच्चाहरूलाई भाकल गरेको हुन्छ। स्थानीयहरूले भाकल गर्नु आएर पूजापाठ गर्दा मान्दाखेरि यहाँ मुण्डन गराएर स्वस्थ र सुस्थ तन्दुरुस्त हुन्छ भन्ने विश्वासको साथ यहाँ आएर पूजापाठ प्रार्थना गर्दछौँ। दुधमती भनेको सीता माता पौराणिक कालमा नेपालको हिन्दू शास्त्रमा उल्लेख अनुसार दुधमती सीता मातालाई दुध खुवाएर संरक्षण गर्ने एउटा माताको रूपमा परिचित छन्। यहाँ दुधमती भनेको यहाँ दूर दूरबाट धनुषा, महोत्तरी, सर्लाही, नेपाल अधिराजको धेरै धेरै ठाउँबाट मान्छेहरू आएर उपस्थित भएर यहाँ पूजा श्री पञ्चमीका दिन पूजापाठ गर्न आउँछन्। यहाँ पर्यटनको यदि विकास गर्न सक्यो भने प्रदेश सरकार वा स्थानीय सरकारलाई धेरै रोजगारीको अवसरहरू सिर्जना गर्न सक्छ, यसको विकास गर्न सक्यो भने।
दनुवार जातिको मुण्डन संस्कारले हाल विशाल रूप लिएको छ। मुण्डन मेलाको अवसरमा आयोजना हुने गरेका कार्यक्रमहरूले दनुवार जातिको पहिचान, कला र संस्कृतिको साथै श्री दुधमती माई मन्दिरसँग सम्बन्धित विषयबारे चर्चा गर्ने अवसरका साथै यिनको संरक्षण र सम्वर्धन कार्यमा पनि मद्दत पुगेको छ।
जितिया पावन हो, यहीलाई पावन हो, जित महान के हो। भौजी बनाइ छै रोटी सने, भौजी बनाइ छै रोटी सने, लैहर जाइले हो, जितिया पावन हो, लैहर जाइले।
हस्त दर्शकवृन्द, कार्यक्रम समावेशी समाज आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले दनुवार जातिको मुण्डन संस्कारबारे चर्चा गरेका थियौँ। कार्यक्रमको आगामी अङ्कमा यस्तै विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचानबारेका सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमको आजको अङ्कबाट भने म मेनुका बिदा चाहन्छु। गोड लागैछि।